गत जेठ 7 गते अख्तियारले आफ्नो निकै लामो अन्डरकभर अपरेसनपछि कारबाही प्रक्रिया अगाडि बढाउँदा अध्यागमन प्रमुखलाई बचाउने प्रकरणमा र अनुसन्धान अगाडि बढाउने डिआइजीको सरुवा प्रकरणमा तपाईँले देखाएको व्यवहार शङ्काको घेराभित्र आउँदैन? तपाईँकै सचिवालयका सदस्यहरू यो अपराध कर्ममा जोडिएको तथ्य बाहिरिँदै गर्दा यो अपराध कर्ममा राजनीतिक संरक्षण छ भनेर शङ्का गर्न सकिँदैन। अनि मानव तस्करीको पाटोमा अनुसन्धान नै गर्न नपाउने गरी 9 बुँदे कार्यदेश बनाएर बाँदरको पुच्छर लौरो न हतियार जस्तो समिति बनाउने र आफ्नै कर्मचारी राखेर यो समिति बनाउँदै गर्दाखेरि मानव तस्करीसँग जोडिएको जालोलाई बचाउन कि आफू र आफूलाई अनुसन्धानको घेराबाट फुत्काउन गरिएको हो गृहमन्त्रीज्यू? यो अपराध कर्ममा जोडिएको राजनीतिक दलका नेता, राज्यको निकाय र शक्ति केन्द्र सम्हालेकाहरू दलाल, तस्कर र त्यसको संरक्षण गर्ने सबै तह र तब्काको जालो भत्काउने गरी अनुसन्धान गर्न, त्यस्ता कुकर्ममा जोडिएकालाई कानुनी कटघरामा उभ्याउन अनि आगामी दिनमा कुनै पनि नेपाली नागरिक श्रम र अवसरको खोजीमा बाध्यताले विदेशी नै गर्दा आफ्नै देशको अध्यागमनमा मानव तस्करीको चङ्गुलमा फस्नबाट बचाउन गहिरो अनुसन्धान गरी कारबाही र सुधारको लागि सुझाव तयार पार्न हामीले बालवाला वा पूर्व प्रधानमन्त्री न्यायाधीशको संयोजकत्वमा उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन माग गरेका हौँ।
मानव तस्करीको नाममा निमुखा नेपाली जनताहरूलाई किन लुटिँदैछ? गृहमन्त्रीज्यू, तपाईँसँग यसको जवाब छ? गृहमन्त्रीज्यूलाई अर्को पनि मेरो एउटा सानो सुझाव छ। बीपीले भन्नुभएको थियो, जो कार्यकर्ताहरू नेताको ज्यादगी सहेर बस्छन् कि त ती चरम अवसरवादी हुन् कि त दास हुन्। म सोध्न चाहन्छु, तपाईँहरू कुन वर्गमा पर्नुहुन्छ? अर्को कुरो, मैले त गृहमन्त्रीज्यूलाई अलिकति सोझो साझो भनी ठानेको थिएँ, उहाँ त चम्फु बाटो हुनुहुँदो रहेछ सभामुख महोदय। उहाँले त यस्तो समिति बनाउनु भयो कि त्यो समितिबाट उहाँलाई त फुत्किनुलाई धेरै सजिलो भयो र कमाइलाई पनि बचाउनुलाई धेरै सजिलो भयो। त्यसकारण गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, गृहमन्त्रीज्यू धेरै फुर्ती नदेखाउनुहोस्, किनभने त्यो एक दिन यस्तो समय आउँछ तपाईँ पनि त्यो पल्लो छेउबाट ओल्लो छेउ आउनुहुन्छ। त्यतिखेर नेपाली जनतालाई के जवाब दिनुहुन्छ? तपाईँले जुन चाहिँ दैनिक भिजिट भिसाको नाममा जुन चाहिँ असुली गर्नुभएको छ, 50 लाखदेखि लिएर 1 करोड रुपियाँसम्म नेपाली जनताहरूलाई बेच्नु भएको छ। नेपाली जनताहरू जसको रेमिटेन्समा हामी गर्व गर्छौँ, अर्थमन्त्रीज्यू गर्व गर्नुहुन्छ हामीलाई यति रेमिटेन्स आयो भनेर, तिनीहरूलाई भिजिट भिसाको नाममा यसरी नेपालीहरूलाई मानव तस्करी गरेर बेच्नु पाइन्छ? के यो तपाईँको नैतिकताले दिन्छ? र तपाईँले चाहिँ जुन चाहिँ यो राख्नु भएको छ, दुधको साँचो बिरालो जस्तो गरेर आफूलाई उम्काउने समिति जुन बनाउनु भएको छ, यो तपाईँलाई बधाई होस् र तपाईँ धेरै दिनसम्म उम्केर बस्नु सक्नुहुन्न र एक दिन न एक दिन तपाईँ जनताको कठाघारामा आउनुहुन्छ। तपाईँले पनि चुनाव लड्नुपर्छ होला। ती जनताहरूलाई कसरी के जवाब दिनुहुन्छ तपाईँहरूलाई मलाई थाहा छैन, तर गृहमन्त्रीज्यू तपाईँसँग नैतिकता छ भने राजीनामा गर्नुहोस् र छानबिनलाई सघाउ पुर्याउनुहोस्। निष्पक्ष रूपबाट छानबिन गर्नुलाई तपाईँले सरकारलाई सहयोग गर्नुहोस् र नेपाली जनताहरूलाई यी भिजिट भिसाको प्रकरणबाट मुक्त गर्नुलाई सहयोग गर्नुहोस्। धन्यवाद।
अब।